सन्तान नभएको सन्तान दिने अनि त्यस्तो।
भने सन्तान नभएकोले पनि सन्तान पाउँछन्।
पाउँछ।
डाक्टर कहाँ गएको मान्छे औषधिले चाहिँ सन्चो नभएको मान्छेहरू पनि
पुगेको छन् त्यस्तो मान्छे पनि, अब धेरैलाई पनि त्यसरी दिएको छ।
यो अलि माताको शक्ति प्राप्त भन्दा पछि अहिले ईशु धामी चाहिँ दिन प्रतिदिन यहाँ आउने भक्तजनहरूको चाहिँ सेवामा लाग्नुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ, खासमा के कसरी भक्तजनको चाहिँ उहाँले सेवा गरिराख्नु भएको छ। विगत लामो समयदेखि दैवीय शक्ति आफूमा भए पनि चाहिँ सामाजिक सञ्जाल तथा यो यत्रतत्र चाहिँ सबैलाई थाहा नहुने गरेर चाहिँ उहाँले चाहिँ भित्रभित्रै काम गर्नुहुन्थ्यो। तर केही महिना यता चाहिँ अहिले टिकटकमा केही भिडियो राखिसकेभन्दा पश्चात एकाएक चर्चामा आइसकेभन्दा पछि हामीले पनि माता रानीको चाहिँ खोजी गऱ्यौँ र माता रानीसँग आज आइपुगेका छौँ। माता रानी, स्वागत छ हजुरलाई। सन्चै हुनुहुन्छ?
यहाँ ठिक छु आफ्नो।
अब यहाँ आउने भक्तजनहरू कतिको चाहिँ खुसी हुनुहुन्छ?
आउने जानाहरू सबै खुसी भएर अगाडि चाहिँ दुखी भएर आउनुहुन्छ होइन, पछि अनि फेरि आउँदाखेरि चाहिँ सबै खुसी भएरै आउनु भएको छ अहिलेसम्म चाहिँ।
हजुर, कति वर्षदेखि हजुरले चाहिँ यो काम गर्दै आउनु भएको छ?
मेरो चाहिँ अब सामाजिक सञ्जालमा नदेखिएर चाहिँ अब 2-3 वर्ष थियो, अनि अझ चाहिँ सामाजिक सञ्जालमा चाहिँ अब 2-3 महिना जति भयो सामाजिक सञ्जालमा आएको चाहिँ।
हजुर, जो सामाजिक सञ्जालमा अहिले त मिडियामा पनि अब छाइसक्नु भएको छ।
हजुर।
अब यो काम गर्दा चाहिँ कतिको अप्ठ्यारो, कतिको अथवा त्यस्तो असहज केही हुन्छ?
अब त्यस्तो नराम्रो सोचेर आएको मान्छेहरू यसरी यहाँ दैलोमा आउँछन् भने चाहिँ अब आफूलाई अप्ठ्यारो हुन्छ, अनि त्यसरी चाहिँ अप्ठ्यारो हुन्छ। उसरी चाहिँ त्यस्तो धेरै अप्ठ्यारो चाहिँ हुँदैन।
अनि माता रानीसँगको चाहिँ सम्बन्ध अथवा माता रानीको शक्तिलाई कसरी महसुस गर्नुहुन्छ हजुरले?
त्यसरी अब मलाई कुनै अब कोही मान्छेहरू म प्रति नराम्रो सोचिरहेछन् भने चाहिँ मलाई अगाडिबाट नै उसको मुख हेरेर थाहा भइहाल्छ को मान्छे कस्तो छ भनेर चाहिँ आत्मैबाट नै अब थाहा हुन्छ उनीहरूको कुराहरू चाहिँ।
आत्माको कुरा। हजुर। अनि देवीमा चाहिँ तपाईँ अगाडि प्रकट हुने, देखिने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
अब त्यस्तो चाहिँ मलाई अब अप्ठ्यारो भएको बेला अब कोही मान्छे मप्रति नराम्रो सोचिरहेछन् भने चाहिँ म देख्छु आँखा सामने।
देवीमा आउनुहुन्छ है?
देख्छु।
कसरी आउनुहुन्छ भनिदिनुहोस् त।
अब त्यसरी अब कसरी आउँछन् भनेर त्यसरी चाहिँ मलाई सामाजिक सञ्जालमा चाहिँ यस्तो चाहिँ अब भन्न दिएको छैन, धेरै कुराहरू चाहिँ सामाजिक सञ्जालमा भन्न दिएको छैन। अब यसरी इन्टरभ्यू यसरी पनि लिन केही दिएको थिएन। अब तपाईँहरू दैलोमा नाम पुकारेर आउनु भएको छ भनेर चाहिँ म अहिले लिइरहेको छु, नत्र भने यसरी मलाई दिएको छैन।
हामी अब महादेवी भगवती होइन, दुर्गा माताको पनि हामी आशीर्वाद लिन्छौँ, उहाँसँग अनुमति पनि माग्छौँ। तपाईँ एउटा चाहिँ अहिले अब पढ्दै गरेको, भर्खरै चाहिँ अध्ययन पनि गर्नुहुन्छ होइन?
अनलाइन पढ्छु अनि इक्जाम दिन मात्र जान्छु, यसरी क्लास चाहिँ यसरी उ गरेको छैन।
कति भयो विद्यालय नजानु भएको?
यो भयो 4-5 महिना जति भयो।
ए, पहिला चाहिँ स्कुल जानुहुन्थ्यो, अहिले चाहिँ किन जानु हुँदैन?
जान्थेँ। अब चाहिँ अब अप्ठ्यारो हुन्छ, अब कस्तो मान्छेहरू हुन्छन् अनि सबैलाई छुन मिल्दैन, अनि त्यही भएर अप्ठ्यारो हुनाले चाहिँ जाँदैन।
तर अब यो देवी देवता मान्नु हुँदैन, ढुङ्गालाई पुजेर के हुन्छ होइन, अब यो भन्ने कुराहरू पनि एकातर्फ चाहिँ एक समुदाय छ।
अब जसको जस्तो सोच हो होइन, अब बाँकीहरू चाहिँ अब मानेरै यहाँसम्म पुगेको छन्, नमानेर त कोही नपुगेको होला होइन।
हजुर।
दिनको 30-40 जनाहरू पुग्छन्, म बढीलाई चाहिँ हेर्दैन, यति हेर्छु। अनि त्यसरी पुगेका हुन्छन्। अब उनीहरू विश्वासै गरेर पुगेको छ, सबैको राम्रो पनि भएको छ। अब जसको जस्तो सोच त्यस्तै हो।
यस हामीले चाहिँ सकारात्मक सोच चाहिँ राख्नुपर्छ भन्ने कुरा हजुरको।
हजुर।
अनि के के गर्नुहुन्छ? हेरान कुरान मात्रै गर्नुहुन्छ कि पितृ?
पितृ बोलाउने, त्यस्तो, अनि केही लागेको यसरी ढबाउने, अनि कपाल निस्काउने, सन्तान नभएको सन्तान दिने, अनि त्यस्तो।
हजुर। भने सन्तान नभएकोले पनि सन्तान पाउँछन्।
पाउँछ।
डाक्टर कहाँ गएको मान्छे औषधिले चाहिँ सन्चो नभएको मान्छेहरू पनि
पुगेको छन् त्यस्तो मान्छे पनि, अब धेरैलाई पनि त्यसरी दिएको छ।
यो अलिकति चासोको विषयमा मैले चाहिँ लिन चाहेँ।
हजुर।
खासमा सन्तान नभएका धेरै मान्छेहरू हुनुहुन्छ, धेरै मान्छे मेरो सन्तान प्राप्त चाहिँ होस् भनेर चाहिँ भाकल गर्नेदेखि लिएर थुप्रै कुरा, कतिपय मान्छेले सन्तान नपाएर चाहिँ तडपेको अवस्था हुन्छ। यो के कारणले गर्दा चाहिँ उहाँहरूको सन्तान हुँदैन?
कि अब त्यो चाहिँ अब कसैले अब नहोस् भनेर चाहिँ उनीहरूको प्रति नराम्रो कुराहरू यसरी लिएको हुन्छ होइन। अब त्यसरी धेरै कुराहरू चाहिँ मलाई भन्न दिँदैन, अब यति भन्छु।
डाइनी बोक्सीले होइन त्यसलाई चाहिँ बिगारिदिएको हुन्छ।
त्यस्तो गरेको।
बिगारिदिएको हुन्छ। अब केही उनीहरूको आफ्नै पनि हुन्छ होइन। अब धेरै जस्तोको पुगेको छ, सबैभन्दा ठुलो विश्वास हो। विश्वास गरेर जो पनि यो माता रानीको दरबारमा पुग्छ सबैको राम्रै भएको छ, अझै सबैको राम्रो होस् यति भन्छु।
उहाँहरूको समस्या बताइदिने गर्नुहुन्छ कि गर्नुहुन्न?
कोही टाढा छन्, आउन सक्दैनन्, उनीहरूले अप्ठ्यारो परेको छ भनेपछि चाहिँ त्यसरी भन्न मिल्छ। अब त्यो नजिकै भएको पनि अब आउन नसक्ने त्यसरी चाहिँ गरेको छैन, तर मोबाइलबाट दिएको छैन। अप्ठ्यारो परेछ भने चाहिँ मोबाइलबाट नै भाकल गर्न सक्छन्, त्यसरी मोबाइलबाट नै भाकल गर्न पनि सकिन्छ।
मोबाइलबाट पनि सकिन्छ। जस्तो कि एउटा कुरा म हजुरलाई सोध्छु, धेरै कुराहरू चाहिँ सिक्ने कुराहरू पनि हुन्छन्, कतिपयले सिकेर चाहिँ माता बनेका हुन्छन्, कतिपयले सिकेर चाहिँ अब यो तपाईँको हुन्छ नि अब भिक्षु अथवा जोगी अथवा जे जे छ सबै कुराहरू सिक्ने कुराहरू, जस्तो हामी पनि अब पढाइ पनि त सिक्ने क्रम हो। तर तपाईँ चाहिँ देवी दैवीय शक्ति दुर्गा भगवतीले चाहिँ शक्ति शरीरमा चढिसक्यो भन्दा पश्चात कुनै मन्त्रहरू सिक्नुपर्ने अथवा त्यस्तो त्यस्तो के हुन्छ कि हुँदैन?
नाइ नाइ, त्यस्तो केही हुँदैन। अब अप्ठ्यारो परेछ भने चाहिँ अटोमेटिक नै त्यो आइहाल्छ के, त्यस्तो सिक्नु सिक्नु केही पर्दैन, उनी आफै दिन्छन्।
मन्त्र आफै दिन्छ भगवान्ले, सिक्न जरुरी छैन।
आफै दिन्छन्। त्यस्तो केही जरुरी छैन।
अनि तपाईँ माता भइसक्यो भन्दा पश्चात होइन घर परिवार चाहिँ खुसी छन् कि दुखी छन्?
अब अगाडि चाहिँ अब बच्चै थिएँ, त्यसरी केही रोकीचोकी पनि गर्न सक्थेन, केही सक्थेन। अब बिचमा बाँध्न पनि कोसिस गर्यो अनि राख्यो पनि, तर अहिले चाहिँ अब त्यस्तो अहिले चाहिँ सबै खुसी छन् भनौँ।
सबै खुसी छन्। को को हुनुहुन्छ घरमा?
खुसी छन्। बजै, मम्मी ड्याडी, बहिनी भाइ, म, सबै छ।
सबै छन्। भनेपछि तपाईँ भगवान्को आराधना अघि पछि चाहिँ घर परिवारलाई सघाउनुहुन्छ?
अब त्यस्तै टाइम मिल्दैन त्यस्तो।
भनेपछि अब भक्तजनहरू धेरै हुन्छन्, घर परिवारलाई समय दिने कुराहरू चाहिँ सकिँदैन।
त्यस्तो चाहिँ सकिँदैन। जो विश्वास गरेर होइन यहाँसम्म पुग्नुहुन्छ त्यसको सबैको राम्रो होस्। नाम लिएर नै अहिले सबैको राम्रो भएको छ, अझै सबैको राम्रो होस्, सबैले चाहेको सोचेको सबै पुरा होस्, यति भन्छु।
तपाईँहरूलाई पनि यदि कुनै समस्या छ, लागु भागु छ, अर्थात् तपाईँ एकदमै समस्यामाथि गुज्रिरहनु भएको छ भने चाहिँ कृपया एकपटक चाहिँ माताजीको यो नम्बरमा टेलिफोन सम्पर्क गर्नुहोला। तपाईँलाई भएको जुन नराम्रो असरहरू अथवा चाहिँ तपाईँलाई भएका समस्याहरूको समाधानको बाटो चाहिँ माताजीले चाहिँ दिनुहुनेछ भन्ने हामीले विश्वास पनि लगेका छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँहरूले चाहिँ लेख्नुहोला। सबैले जय दुर्गा भगवती माता भनेर पनि कमेन्ट लेख्नुहोला भन्न अनुरोध गर्दै अहिलेको यो बसाइबाट म बिदा हुन्छु। नमस्कार।